तिमी मेरो पहिलो माया, चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सधैँ राख तिमी मलाई तिम्रो मनको कुनामा। मलाई हुन्छ नि अब हग गर्नु खोज्ने, किस गर्नु खोज्ने, अनि चाहिँ होइन, अब किन हाम्रो दर्शक श्रोताहरूले नै भन्नुभएको, उहाँहरूले नै राखिदिनु भएको हो जोडी भनेर। त्यो टिनेज उमेरमा त्यो भनेको रियल लभ हुँदैन रहेछ, खालि आकर्षण मात्रै हुँदो रहेछ। त्यही हो। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। सीमित मात्रामा मात्रै रोयल्टी यसले यसले पाएको भन्ने छ, तर जो मन लगाएर नेपाली म्युजिकमा लागेको छ त्यो उहाँहरूले जहाँसम्म रोयल्टी पाउनु भएको छैन होइन। म खासमा धेरै ड्रङ्क भएर स्टेज चढ्छु भनेर एकदम ऊ भएको छ, तर
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ युवा जगतको ढुकढुकी, सबैजना केटीको मन होइन, मेरो पनि एकदम मनपर्ने चर्चित गायक हुनुहुन्छ मेरो साथमा। मेरो साथमा हुनुहुन्छ कमल खत्रीजी। उहाँले चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you so much, thank you.
दाइ, आज हामी यहाँ मङ्गल बजारमा छौँ। आज यहाँ के छ विशेष?
विशेष हामीले एउटा गीत बनाएको थियौँ होइन, हाम्रो शक्ति, एकजना शक्ति भन्ने दाईको लिरिक्समा, मेरो उहाँकै कम्पोजमा र मैले गाएको छु। त्यो गीत चाहिँ नेपाललाई चिनाउने हुन्छ नि, भिजिट नेपाल 2020लाई फोकस गरेर एउटा राष्ट्रिय गीत जस्तो खालको गीत थियो। त्यो गीतको सुटिङको क्रममा यहाँ छौँ हामी।
ओके, भागदौड पनि धेरै छ जस्तो छ है हजुरको?
एकदम हजुर हजुर एकदमै।
कस्तो छ त यो गीतमा लोकेसनहरू? अहिले त गीतहरू लोकेसनले पनि धेरै नै होइन राम्रो गर्छ गीतलाई।
ए लोकेसन चाहिँ हाम्रो उहाँ कालिन्चोकदेखि लिएर मुस्ताङ, पोखरा हुन्छ नि, नेपाललाई चिनाउने ठाउँहरू जस्तो लुम्बिनी, यता जानकी सीता जनकपुर होइन, सीता मन्दिरको जनकपुर जानकी मन्दिर, अनि यता सौरा, अनि नेपाल काठमाडौँमा भएको हुन्छ नि विभिन्न ठाउँ जसले नेपाललाई चिनाउँछ त्यो ठाउँहरूको बारेमा पनि छ। र अनि र धेरै ठाउँलाई समेटेर खिचेको छ, नेपाललाई चिनाउन सफल हुने ठाउँहरूलाई ओगटेर खिचेको छ।
ओके, अब यो टिमको बारेमा कुरा गरौँ न, को को हुनुहुन्छ टिममा?
यो टिममा चाहिँ सिम्पलजीको हाम्रो डाइरेक्सन छ होइन, सिम्पल खरेलजीको डाइरेक्सन छ। अब हरि उमाकान्त यसको क्यामराम्यान हुनुभयो र यसमा म एक्लै सिङ्गल छु। मेरो ट्राभलिङ भिडियो जस्तो हुन्छ नि, म यात्रामा गएको जस्तो खालको र नेपाललाई चिनाउने त्यो ठाउँ सम्बन्धी गीत भएकोले गर्दा त्यस्तै खालको छ।
अलिकति सुन्न मिल्छ दाइ आज हामीले?
थोरै।
थोरै।
मेरो देश शान्तिको सन्देश, मेरो देश शान्तिको सन्देश, एउटै गाथा अनेक परिवेश, मेरो देश, यस्तै खालको छ।
ओके, अब कहिले निस्किँदैछ त्यो गीत, कस्तो छ?
यो 1 विकभित्रमा निस्किन्छ होला जस्तो मेरो सोचाइमा चाहिँ, किन हाम्रो सुटिङको क्रममा चाहिँ धेरै ठाउँ जानु परेकोले गर्दा 1-1.5 महिना हाम्रो यही सुटिङमै लाग्यो होइन।
हजुर।
कहिले कहाँ कुनै ठाउँको वातावरण अलिकति खराब भएकोले गर्दा कहिले कता रोकिँदा आउने जाने भएकोले गर्दा अब, तर अब रिलिज गर्ने टाइममा चाहिँ धेरै टाइम लाग्दैन होला।
ओके, अब भनौँ न दाइ चाहिँ एकदम व्यस्त हुनुहुन्छ होइन, अब मैले टाइम लिएको 2 वर्ष भइसक्यो है लगभग।
ए हजुर होइन, म मेन त सोले गर्दाखेरि बाहिर बाहिर भएर पनि हो, नेपाल बाहिर अब भ्याली बाहिर, त्यही भएर हो।
हजुर। ओके, सोको व्यस्तता एकदमै छ।
हजुर हजुर।
सोमा हिँड्दाखेरि चाहिँ सबैभन्दा बेसी तपाईँलाई भनौँ न हुटिङ आउने होइन, यो गीत गाइदिनु भनेर आउने गीत चाहिँ कुन चाहिँ छ सम्झिँदाखेरि?
प्रायः जसो सबैको एउटा एउटा फेभरेट सङहरू छ। कसैले चोखो माया मन पराउनुहुन्छ, कसैले कसिम भन्ने गीत गाइदिनु वान्स मोर गरिरहेको हुन्छ, तर प्रायः जसो सबै गीत नै वान्स मोर आइरहेको हुन्छ। बोल्दैन तिम्रो तस्बिर, अहिले पछिल्लो समय तिमी मेरो पहिलो माया भन्ने, जाउँला रेलमा, यो गीतहरू आत्मामा त भइहाल्छ स्वाभाविकै होइन। यही गल्ती मेरो छ, यिनीहरू यो गीतहरू सबै गीत प्रायः जसो यो सबै गीत चाहिँ वान्स मोर गरिरहेको हुन्छन्।
ओके, दाइको पनि पछिल्लो समय गीतको चाहिँ अलिकति ग्याप भएको हो आउनलाई।
यो यही यसले गर्दा हो अब, किन म प्रोग्रामले गर्दाखेरि मेन त मेरो सोहरूले गर्दाखेरि अलिकति ग्याप भएकोले गर्दा, र अब यो जुन अहिले भिजिट नेपालको लागि सुटिङको लागि निकै टाइम लाग्यो कि, किन ठाउँ ठाउँमा सुटिङ गर्नुपर्ने, अनि त्यसले गर्दा पनि हो।
ओके, यही गीतको बारेमा भनौँ न, कन्सेप्ट चाहिँ कसरी डेभलप भयो त यो राष्ट्रवादी गीत भनौँ न हामी एउटा?
यो चाहिँ कस्तो छ भने अब सबै लभ सङहरू गाइरहेको हुन्थेँ होइन, ट्रेजेडी सङ, डान्सिङ बिटहरूको, तर नेपालको लागि पनि देशको लागि पनि केही गर्नुपर्छ भन्ने कुरा मलाई भइरहेको थियो। नभने शक्ति हाम्रो दाइले, शक्ति दाइले लिरिक्स लेख्नुभयो र कम्पोज गर्नुभयो। यो गीत मलाई पनि मन पऱ्यो र अनि त्यसपछि चाहिँ यस्तो खालको गीत पनि गाउन भनेर हो।
ओके, कमलजीको गीत आइराख्दाखेरि, कमलजीको नाम आइराख्दा चाहिँ सिम्पलजीको नाम पनि जोडिन्छ होइन, कसिम जोडी भनेर चाहिँ धेरै नै रुचाइएको छ। हजुर दुईजनाको डिओ चाहिँ कहिले आउला?
हाम्रो गाना, हाम्रो गीतहरू आउँदैछ, आउने क्रममा छ। किन यो सुटिङ सकिने बित्तिकै यो यसको सुट त सक्यो, अर्को नयाँ नेक्स्ट प्रोजेक्टको लागि चाहिँ हाम्रो नयाँ गीतको तयारी हुँदैछ।
ओके, अब हजुरलाई नै चिनाएको गीत भनौँ न आत्मामा, एकदम हिट गीत कमलजीको लिस्टमा पर्ने छ, यो गीत सुनौँ न एकचोटि।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न। Thank you.
Okay, अब दाइले चाहिँ कतिपय कुराहरूमा के भनेका छन् भने मिडियाहरूमै भनौँ न, हल्ला चाहिँ अलिकति मिडियाबाट ग्याप राख्नु भएको हो।
मिडियाबाट ग्याप भन्नाले पनि मेन व्यस्तताले गर्दाखेरि अनि काठमाडौँमा बस्ने टाइम एकदमै सर्ट टाइम हुने, अनि त्यो समयमा चाहिँ मेरो गीतहरूको काम नै पेन्डिङ भएकोले गर्दा त्यो गीतको तयारीले गर्दाखेरि पनि हो। तर मिडिया त मलाई सधैँ चाहिने हो। यही मिडियाले सबैले गीत बजाएर उहाँहरूले मेरो बारेमा भनिदिनु भएर नै यहाँसम्म आएको हो। त्यस्तो होइन, त्यस्तो त्यति त्यो मिडियादेखि टाढा जान खोजेको होइन, व्यस्तताले गर्दा पनि हो।
ओके, अब भनौँ न अहिले पछिल्लो समय चाहिँ कपिराइटको केस धेरै लागिरहेछ, हाम्रो अग्रज गायकहरूले पनि यसको विषयमा चाहिँ होइन अब मुद्दा हालेर उहाँहरू पनि लडिराख्नु भएको छ। हजुर के भन्न चाहनुहुन्छ यस विषयमा?
यो यस्तो छ, गानाहरू बिना स्वीकृति होइन, अब एउटाले गीत निकाल्यो अनि त्यसको कभर भर्सन भनेर अर्कोले निकाल्यो, अनि ओरिजिनल सिङ्गरभन्दा कभर सिङ्गरहरू मेरो गीत जस्तै गरेर आफ्नो गीत जस्तै गरेर गाउँदै हिँड्ने, त्यो हिसाबले चाहिँ राम्रो चाहिँ होइन। अब विभिन्न रियालिटी सोहरूमा पनि हाम्रो गीतहरू गाइन्छ, तर त्यो गीत गाउनुभन्दा अगाडि यो गीत हामीलाई एकचोटि चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुराहरू क्लियरली सबैसँग कतिपय मेरो गीतहरू पनि कतिपय गाउनुभएको छ, तर कतिपयले सोध्नुहुन्छ, कतिले सोध्नु हुँदैन, कभर भनेर हाल्नुहुन्छ। तर सोधेर गऱ्यो भने चाहिँ जसले पनि हुन्छ भन्छ, किनभने तर नसोधिकन गर्दाखेरि चाहिँ त्यो खालको कपिराइट क्लेम लगाउन स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, आफू पनि यस्तो मारमा कहिले पर्नु भएको छ यो कपिराइटको केसमा?
म चाहिँ छैन, म चाहिँ मैले आफ्नो गीतहरू आफ्नो युट्युब च्यानलमा मेरो आफ्नो मात्रै हाल्छु, त्यही भएर त्यस्तो भएको छैन।
ओके, अब इन्ट्रो हाम्रो मस्ती एन्ड गफ सेगमेन्टमा छौँ हामी चाहिँ। अब केही क्वेसनहरू सोध्छु हजुरलाई है, रमाएर फ्रेङ्कली भएर एन्सर दिनुहोस् है त। ओके, हजुरको यो म्युजिक इन्डस्ट्रीको बेस्ट फ्रेन्ड को हुनुहुन्छ?
सबै मसँग अब अहिलेसम्म त सिम्पलजी नै हुनुहुन्छ, अब किनकि उहाँले प्लस उहाँले डाइरेक्सन गरेको गीतहरूमा गर्नुभएको गीतहरूमा म छु, अनि र सँगै सहकार्यमा धेरै कामहरू पनि गरेको छु, उहाँ नै हुनुहुन्छ होला।
एकजनाको नाम लिनुहोस् न। ओके, अब सिम्पलजीको नाम लिइहाल्नुभयो होइन, सिम्पलजीको नाम लिँदाखेरि चाहिँ हजुरको नाम पनि जोडेर आउँछ, कसिम जोडी भने चाहिँ रियल जोडी पनि भन्छ, के भन्न चाहन्छ यसमा?
अब खासमा कसिम भनेर हामीले बनाएको जोडी चाहिँ होइन, अब किन हाम्रो दर्शक श्रोताहरूले नै भन्नुभएको, उहाँहरूले नै राखिदिनु भएको हो जोडी भनेर होइन। अब हामीले गीतमा चाहिँ हामीले मायाले कसिम भनेको थियो, त्यो चिजलाई नै उहाँहरूले कसिम भनेर पक्कै उहाँहरूले त्यो अन्दाज गर्नुभयो होला। तर राम्रो फ्रेन्ड हो, हामी राम्रो साथी छौँ अहिलेसम्म, त्यही हो।
ओके, त्यस्तो केही पनि छैन।
छैन।
ओके, अब हजुरको फर्स्ट सङको मेमोरी के छ?
पहिलो गीत रेडियो नेपालमा रेकर्ड भएको थियो, जुन म 2062 सालमा रेडियो नेपाल आधुनिक गीत कम्पिटिसनमा टप 10मा आएको बेला चाहिँ त्यो गीत रेकर्ड गर्ने मौका पाएको थिएँ। र त्यो गीत रेकर्ड गर्दा चाहिँ म एकदमै खुसी भएको थिएँ, रातभरि सुतेको पनि थिइनँ। पहिलो गीत रेकर्ड हुँदा धेरै रोएँ जिन्दगीमा भन्ने एउटा सुशील विश्वकर्मा दाईको कम्पोजमा रहेको गीत थियो, जुन रेडियो नेपालमा टप 10मा परेको गीत थियो। त्यो गीत पहिलोचोटि रेडियो नेपालमा टप 10मा परेर त्यो गीत रेकर्ड गर्ने मौका पाएको थिएँ। र त्यही गीत चाहिँ रेडियो नेपालबाट प्रसारण हुँदाखेरि चाहिँ र त्यो रेडियो नेपाल सुनेर सुत्दाखेरि चाहिँ म रातभरि सुतेको थिइनँ, त्यही जस्तो।
स्टेजमा फर्स्ट टाइम चढ्नुभएको मेमोरी?
पूर्वतिर होला, सलकपुर भन्ने ठाउँ थियो एउटा, त्यो बेला सुस्तरी भन्ने गीत चलेको थियो, जुन इथोस ब्यान्डसँग रहेको गीत थियो होइन, त्यो गीत नै होला जहाँसम्म लाग्छ।
Okay, first love?
कति क्लासमा हुनुहुन्थ्यो, कस्तो अनुभव
फर्स्ट लभ भनेर त्यो हुन्छ नि, अलिअलि अट्र्याक्सन हुन्छ नि, लेडिजहरू देखेपछि त्यो कोही मनपर्ने भन्ने कुरा त भएन, तर लभै भनेर चाहिँ त्यस्तो चाहिँ भएन कहिले पनि।
सम्झिनु पर्दाखेरि केही छैन त्यस्तो मेमोरीहरू?
त्यस्तो छैन, कहिलेकाहीँ कोही मन परेर हुन्छ नि यसरी जिस्केर भनेको कुराहरू हुन्छ, तर त्यो हुन्छ नि त्यो टिनेज उमेरमा त्यो भनेको रियल लभ हुँदैन रहेछ, खालि आकर्षण मात्रै हुँदो रहेछ। त्यही हो।
ओके, भनेपछि डेट पनि जानुभएको नि?
डेट भन्दा नि डेट जानु भन्दा यहाँ प्रोग्राममा जहाँ हिँड्दै फुर्सद छैन, अनि त्यसले गर्दा धेरै छ त्यस्तो मोमेन्टहरू धेरै छ। किनभने अब त्यो अब मैले धेरैचोटि भनिसकेको थिएँ, मलाई हुन्छ नि अब हग गर्नु खोज्ने, किस गर्नु खोज्ने, अनि त्यो मेरो बारेमा धेरै कुराहरू लेखेर मेरो फोटो बनाएर मलाई गिफ्ट दिने, त्यो खालको माहौल धेरै नै मैले धेरैचोटि नै पाइसकेको छु।
इन्सपिरेसन?
मेरो मिस हुनुहुन्छ कल्पना कटुवाल मिस, उहाँले मलाई एकदम जहिले पनि राम्रो सजग कुरा, एकदम म्युजिकमा लाग्दा यस्तो यो हो भनेर मलाई गाउँदेखि पठाउनु भएको कुराहरू, त्यही उहाँहरूबाट प्रभावित छु। हजुर।
ओके, नेपाली म्युजिक इन्डस्ट्रीको सबैभन्दा मनपर्ने कुरा हजुरलाई के हो?
म्युजिक पहिला पहिला चाहिँ त्यसरी नै म्युजिकमा लागेर बाँच्न सकिन्थेन भनिन्थ्यो, तर अहिले म्युजिकलाई रेस्पेक्ट गर्न खोजेका छन् सबैजना, हरेक प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई म्युजिकमा लाग्नलाई प्रेरित गरिरहनु छ विभिन्न रियालिटी सोहरूबाट पनि। अनि यही कुरा नै राम्रो लाग्छ, एउटा गीत सङ्गीतबाट नामसहित दामहरू पनि सबै कुरा जुन पाएको छ त्यो यही कारणले।
ओके, वर्स्ट भनौँ न, अलिकति सुधार्न सकिने
मैले
होइन नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ।
यो सुधार्नुपर्ने कुराहरू चाहिँ कस्तो छ भने हाम्रो जुन रोयल्टी भन्ने कुरा छ नि नेपालमा, सीमित मात्रामा मात्रै रोयल्टी यसले यसले पाएको भन्ने छ, तर जो मन लगाएर नेपाली म्युजिकमा लागेको छ त्यो उहाँहरूले जहाँसम्म रोयल्टी पाउनु भएको छैन होइन। अब मैले पनि मेरो युट्युबको बाहेक मैले नेपाल सरकारबाट जुन पाउने या त रोयल्टी समाजबाट जुन पाउनुपर्ने रोयल्टी हुन्छ नि, हाम्रो गीत त कति ठाउँमा बजेको छ नि त होइन, कहाँ कहाँ बजाएको छ, तर त्यसको चाहिँ हिसाब किताब गरेर यो सिङ्गरको यति पैसा आयो भनेर चाहिँ सबैलाई के भेदभाव गरेर होइन सबैलाई दियो भने चाहिँ त्यो सुधार्ने पर्ने कुराहरू छ। र गीतहरूको हुन्छ नि, गीतहरू पनि धेरै कुराहरू आइरहेको हुन्छ, कहिले भल्गर वर्डहरूलाई चाहिँ कम गरेर अलि मेलोडी, आफ्नो मेलोडी नम्बर र आफ्नो प्याटर्नलाई भल्गर बिना नि गीतहरू गर्नु पर्यो जस्तो लाग्छ।
ओके, लाइफको टर्निङ पोइन्ट?
फर्स्ट आत्मामा गीत हिट भएपछि।
हजुरकै बारेमा सुन्नुभएको र्युमर केही छ?
त्यस्तो त अब खोइ पछाडि पछाडि भने हुन्छ, केही थाहा पाउँदैन होइन। अब
मिडियामै फैलेको कुराहरू होइन, अब जस्तै हुन पनि सक्छ नहुन पनि सक्ने होइन, आफूलाई चित्त नबुझेको कुरा केही छ?
त्यस्तो भनेर मैले यस्तो छ, म खासमा धेरै ड्रङ्क भएर स्टेज चढ्छु भनेर एकदम ऊ भएको छ, तर म खासमा ड्रिङ्क नै गर्दिनँ क्या, ड्रिङ्क नै नगर्ने, म मासुहरू नखाने मान्छे हो, तर स्टेजमा मेरो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ सबले खाएर चढ्ने हो कि भनेर धेरैले अनुमान गर्नुहुन्छ, तर मैले धेरै ठाउँमा भनेको छु, मैले ड्रिङ्क नै गर्दिनँ होइन, त्यही भएर यो चाहिँ गलत हो भन्ने कुरा।
हावा कुरा फैलाउने मान्छे को हो रे के?
त्यही हो।
ओके, अब जाँदा जाँदै कुन चाहिँ गीत गाएर सुनाउन चाहनुहुन्छ हाम्रो दर्शकलाई?
पछिल्लो समय पहिलो माया भन्ने सङ, त्यही गीत जाँदा जाँदै तपाईँहरूको लागि। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु, मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सधैँ राख तिमी मलाई तिम्रो मनको कुनामा।
Okay, thank you so much. पहिलो माया भनेर गीत गाउनुभयो, आफ्नो लाइफमा चाहिँ पहिलो माया छैन रे।
यो सबैको लागि पहिलो माया जो जसले गर्नुभएको छ उहाँहरूको लागि हो नि त। Thank you.
Okay, thank you so much for your time होइन, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो र यो गीतको लागि धेरै धेरै शुभकामना।
Thank you so much तपाईँहरूलाई पनि केही कुराहरू भन्ने मौका दिनुभयो। Thank you.